नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, देशको नीति निर्माण गर्ने, समाज चलाउने, देश बनाउने मूल भार राजनैतिक दलहरूमा छ। यिनै दलका नेताहरू लोकतान्त्रिक विधि पद्धतिबाट नेतृत्वमा पुग्ने हो र देश बदल्ने हो। तर त्यही विधि प्रक्रिया निर्माण गर्न हौसिएका उम्मेद्वारहरू निर्वाचनका बेला कुटाकुटको अवस्थामा छन्। अङ्गभङ्ग हुने गरी कुटपिट गर्ने, एकले अर्कालाई छेक्ने, थुन्ने कार्यहरू स्वयं उम्मेद्वारका आकांक्षीहरूमा देखियो। विशेष गरी अस्ति मनोनयनका क्रममा यो दृश्य देशैभर देखियो। छलफल र बहसलाई भन्दा भौतिक आक्रमणमा बढी जोसिएका राजनीतिक कर्मीहरू बढी मात्रामा नेपाली काँग्रेसमा देखियो। सुरुमा हेरौँ यो रिपोर्ट।
नेपाली समाजमा एउटा उखान छ नि, भगवान मित्रसँग जोगाऊ, शत्रुसँग त म आफै सामना गर्छु। राजनीतिक दलका नेताहरूलाई अहिले त्यस्तै भएको छ। आफ्नै कार्यकर्ताबाट जोगिएर हिँड्न हम्मे हम्मे परेको छ। धेरै पुरानो उदाहरण दिनै पर्दैन, यो एक दुई दिनको घटनाक्रम हेर्दा थाहा हुन्छ। गएको आइतबार वैशाख 11 गते काभ्रेमा काङ्ग्रेस कार्यकर्ताबीच झडप हुँदा मेयरका उम्मेद्वार सख्त घाइते भए। काभ्रेको नमोबुद्ध नगरपालिकामा टिकट वितरण सम्बन्धी विवाद हुँदा मेयरका दावेदार रोशन पाण्डेले नराम्ररी कुटाई खाए। अनुहारभरि चोटै चोट नीलडाम बस्ने गरी कुटाई खाएका पाण्डे अस्पतालमै भर्ना भए। उनलाई मेयरका अर्का आकांक्षी कुनसाङ लामाले कुटेका थिए। पद्धतिको कुरा गरेर प्रजातन्त्रको हुङ्कार पिट्ने काङ्ग्रेसले आफ्नै घर मिलाउन नसक्दा कोही रक्तामुच्छेल चोट लिएर गुहार मागी हिँड्दा समेत नेतृत्व चुइक्क बोलेन। प्रजातन्त्रको ठुलै रटान लगाउने काङ्ग्रेसको यो घर झगडा काभ्रेमा मात्र सीमित भएन। त्यसको भोलिपल्ट गोर्खामा अर्का नेता कुटिए। उम्मेदवारी दर्ताको तयारी गर्दै गरेको काङ्ग्रेसबाट गोर्खा नगरपालिकाका उम्मेद्वार विश्वदेव श्रेष्ठ आफ्नै कार्यकर्ताबाट कुटिए। उम्मेदवारी दर्ताका लागि फोटो खिच्न लागेका श्रेष्ठलाई असन्तुष्ट काङ्ग्रेस कार्यकर्ताले गोर्खा नगरपालिका 6 बैङ्क रोडमा रहेको फोटो स्टुडियोभित्रै पसेर आक्रमण गरे। गोर्खा नगरपालिकाको उम्मेदवारी छनौटमा असन्तुष्टि जनाउँदै काङ्ग्रेस कार्यकर्ताले आइतबार बिहान पार्टी कार्यालय र नगर समितिको कार्यालयमा तालाबन्दी समेत गरेका थिए।
पार्टी केही पनि भएन, पार्टीका नेताहरू कम्पनी मालिक जस्ता भए, बुझ्नु भएन कि कम्पनी मालिक जस्ता भए। प्राली भनेर लेखिदियो हुन्छ भन्न थालेँ मैले नि। उनीहरूले डिसिजन गरेपछि सबैले भोट हाल्नु पर्छ भन्ने जरुरी छैन यार। आज स्वतन्त्र उम्मेदवार देख्नु त पिटापिट देख्नु भएको छ, मारामार देख्नु भएको छ, यो अझ बढ्दै जान्छ हेर्नुहोस्।
गोर्खा घटना सेलाउन नपाउँदै खोटाङमा काङ्ग्रेसका अर्का नेतामाथि आक्रमण भयो। हिजै सोमबार उम्मेदवारी मनोनयन दर्ताका लागि काठमाडौँबाट हेलिकप्टर चढेर खोटाङ पुगेका काङ्ग्रेस नेता धर्मराज पोखरेललाई आफ्नै कार्यकर्ताले आक्रमण गरे। खोटाङ सदरमुकाम दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मेयरको टिकट लिएर पुगेका पोखरेललाई आफ्नै कार्यकर्ताले कुटपिट गरेका हुन्। नेपाली काङ्ग्रेस प्रदेश कार्य समिति 1ले दिक्तेलको मेयरको टिकट दिएपछि हेलिकप्टर लिएर पुगेका पोखरेल हेलिप्याडमा झर्ने बित्तिकै आक्रोशित काङ्ग्रेस कार्यकर्ताको निशानामा परे।
कसैले हस्तक्षेप गरेर अथवा बन्देज गराएर थुनेर प्रजातन्त्रको हत्या गर्नु हुँदैन। प्रजातन्त्र भनेको सबैले मान्ने अधिकारी के हो त्यो भरे भोलि तपाईँहरू पत्रकारहरूमा आइपुग्छ। को अधिकारी, को डुप्लिकेट, को सुप्लिकेट थाहा भइहाल्छ नि। अहिले बजार भुइँया चलाएर यो गरेको अलिक असह्य जस्तो लाग्यो। अब यो पार्टीको आन्तरिक कुरा हो। मैले तपाईँहरूलाई धेरै छता छुल्ल भत्ता भुङ्ग पनि पार्नु भएको छैन। ठिकै ठिकै ब्यालेन्समा बसेर मैले बोल्नु परेको छ।
जिल्लामा अधिकांश कार्यकर्ताको साथ पाएका तीर्थराज भट्टराई पछि पार्दै पोखरेलले टिकट लगेपछि आक्रोशित भएका कार्यकर्ता उनीमाथि खनिएका हुन्। नेतामाथि आक्रमणको घटना यतिमा मात्र सकिएन। यो त देखिएका केही प्रतिनिधि घटना मात्र हुन्। काङ्ग्रेसभित्र रडाको चल्दै गर्दा कम्युनिस्टहरू पनि के कम भन्ने शैलीमा आफ्ना नेतामाथि खनिए। सोमबार महोत्तरीको गौशालामा एमालेबाट मेयरका उम्मेद्वार अजय कुशवाहा आफ्नै कार्यकर्ताबाट कुटिए। निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराउन पुगेका उनलाई आफ्नै कार्यकर्ताले घेरा हालेर आक्रमण गरे। पछि उनलाई निर्वाचन आयोगबाट खटिएका कर्मचारी र सुरक्षाकर्मीले जोगाएका थिए। काङ्ग्रेसबाट एमालेसम्म आइपुगेको यो घटनामा अर्को कम्युनिस्ट पार्टी माओवादी चाहिँ किन अछुतो रहन्थ्यो र? सिन्धुपाल्चोकको चौतारामा माओवादीले पनि ताण्डव नै देखायो। उम्मेदवारी दर्ताको विषयमा केही असन्तुष्ट पक्षबीच झडप हुँदा चौडीगढी नगरको निर्वाचन कार्यालय तोडफोड नै भयो। पार्टीमा टिकटको विषयमा असन्तुष्ट हुँदा निर्वाचन कार्यालय तोडफोड गर्न पुगेका तीनजनालाई प्रहरीले अहिले नियन्त्रणमा लिएको छ। माओवादी केन्द्रबाट टिकट पाउने र नपाउने बीचमा रडाको मचिँदा क्षति भने निर्वाचन कार्यालयले बेहोरेको छ। दुवै पक्षबीच हानाहान हुन थालेपछि परिस्थिति नियन्त्रणमा लिन सेना प्रहरी नै गुहार्नु परेको थियो। यी प्रतिनिधि घटनाहरूले नेताहरू पदका लागि ज्यानै फालेर लुछाचुँडी गरेको प्रश्न हुन्छ। आफ्नो गाउँठाउँको विकासको शुद्ध हृदय लिएर यो ताण्डव देखाएको भए त राम्रै पनि मान्न सकिन्थ्यो होला।
तर स्थानीय तहमा बजेटको ठूलो हिस्सा केन्द्र सरकारले पठाउने र राइदाई गर्न पाउने गएको 5 वर्ष कार्यकालमा प्रष्ट देखिएकाले नेताहरू स्थानीय तहको जनप्रतिनिधि हुन मरिहत्ते गरेका हुन्। पदकै लागि कुटाकुट गर्नु चाहिँ लाजमर्दो दृश्य हो। कतिपय उम्मेद्वारहरू चाहिँ साँच्चीकै आफ्नो गाउँ र नगरको विकास गरौँ भनेर स्वच्छ हृदयले लागेका पनि भेटिएका छन्। सेवा सुविधा नै नलिई सामाजिक कार्यमा बढी तल्लीन हुने जनप्रतिनिधिहरू पनि यस अवधिमा भेटिए।
भौतिक आक्रमण सबैभन्दा ठूलो खराब प्रवृत्ति हो। यसले गलत राजनीतिक संस्कारको जन्म गराइरहेको छ। हुन त राजनीतिक ठुला अभियानहरूमा कार्यकर्ता कार्यकर्ता बीचको झडप धेरै देखिएको छ, तर उम्मेद्वारहरू नै आपसमा भौतिक आक्रमणमा भिटेको, लखेटिनु परेको, भगाइएको दृश्यहरू यसपटक नौलो नै रह्यो। यस्ता खालका क्रियाकलापबाट मतदाताहरू नै अचम्मित छन् भने यस्ता दलबाट प्रतिनिधित्व गरेका उम्मेद्वारहरूलाई सुशासन र शान्त समाजको निर्माण हुन्छ भनेर कसरी कल्पना गर्लान्? हामी बाँकी प्रसङ्ग जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। दर्शकहरू, सबैभन्दा बढी व्यथिति भएको क्षेत्र नै राजनीति हो। राजनीतिले लाजनीति बनाइसक्यो र पनि तिनै दलका नेतृत्व गरिरहेकाहरू यस्ता विकृत क्रियाकलाप रोक्न त परको कुरा, गलत भयो भन्न समेत सक्दैनन्। अहिले हरेक स्थानीय तहमा कुनै न कुनै दल, कुनै न कुनै उम्मेद्वारका आकांक्षीहरूमा स्वच्छ हृदयले पार्टीमा सहयोग गर्नेहरूको सङ्ख्या कम भइसकेको छ। टिकट पाए सबैभन्दा राम्रो दल, नपाए त्योभन्दा नराम्रो पार्टी दल कुनै छैन भन्ने धारणा बनाउने नेताहरू राजनैतिक दलहरूमा प्रशस्तै देखिन्छ।
पदकै लागि मरिहत्ते गर्ने नेताहरूको पुरानो संस्कार अझै झाँगिने क्रममा छ। स्थानीय तहको नेतृत्व हत्याउन अहिले भुइँ नेताहरूको होडबाजी छ। 12 गते राति अबेरसम्म मनोनयन दर्ता जारी थियो। यो स्थिति किन आयो भने नेताहरूलाई पदीय लफडा टुङ्ग्याउनै हम्मे हम्मे पर्यो। टिकट खोसाखोसले धेरै ठाउँमा दुर्घटना पनि निम्त्यायो। केही फिल्मी शैलीमा हेलिकप्टर नै लिएर मनोनयन स्थलसम्म पुगे र पनि मनोनयन दर्ता हुन पाएन। अघिल्लो पटकको निर्वाचनमा यो हदसम्मको दृश्य देख्न परेको थिएन। स्थानीय तहको दोस्रो पटकको निर्वाचनमा किन यति धेरै आकांक्षीहरू जन्मिए? के उनीहरू वास्तवमै स्थानीय तहको सुधार र विकास रूपान्तरणका लागि सक्षम भएर नै तछाड मछाडको स्थिति आएको हो त? देशभरको स्थानीय तहको 5 वर्षे सञ्चालन स्थिति हेर्दा विकासकै लागि उनीहरूको मरिमेटाई हो जस्तो देखिन्न। स्थानीय तहलाई गएको 5 वर्षमा दुहुनु गाई बनाइएको छ। जनप्रतिनिधिहरूले अधिकांश स्थानीय तहमा गरेको अनियमितताको प्रकरण हेर्दा, अनावश्यक शीर्षकमा राज्यको ढुकुटी सिद्ध्याउने घटनाहरू हेर्दा यो पटक जनप्रतिनिधि बन्न खोज्नेहरू कतै अघिल्लो कार्यकालको देखासिकी गर्दै पैसा त स्थानीय तहमा पो रहेछ भन्ने लोभले तानेको आभास दिलाएको छ।
काङ्ग्रेसले हँसिया हतौडा भोट हाल भन्ने, हँसिया हतौडावालाले के त भनेको अब के भयो भने यो अब कुनै चुनाव भएन, यो नाटक भयो, यो मनोनयन दर्ता हुँदै जान्छ, असन्तुष्टि बढ्दै जान्छ। अब के त भने असन्तुष्टिको बिउ जोडियो, अब यो सर्वनाशको बाटोमा गयो भन्छ।
सङ्घीय संरचनाको मर्म अनुसार गाउँपालिका र नगरपालिकालाई शक्तिशाली बनाइएको छ। बजेटको अख्तियारी पुरानो जिल्ला विकास समितिलाई अरूभन्दा बढी प्रदान गरिएको छ। बजेटको डाडु पुन्यु आफ्नै हातमा रहने भएपछि नगर प्रमुख र गाउँ प्रमुख हुनलाई दोस्रो कार्यकालमा बढ्ता अग्रसरता देखिएको छ। मन्त्री भइसकेकाहरू पनि मेयरका लागि हानाथाप देखिए। केही मानिसहरू छँदा खाँदाको सरकारी जागिर नै छाडेर नगर राजनीतिमा हाम फाले। वास्तवमै विकासको रणनीति बनाउनु, समृद्ध स्थानीय तह बनाउनका लागि यी उम्मेदवारीहरूको व्यावहारिक योजनाहरू नै देखिएको छैन। एउटै दलभित्र सिर्फ एक पदका लागि दशौं जना मानिसहरूको आकांक्षा मात्रै होइन, हातै हालाहाल पार्टी छोडाछोडको स्थिति र आफ्नै उम्मेदवारलाई पराजित गर्नेसम्मको रणनीतिले निर्वाचनको लोकतान्त्रिक माहौल पनि धमिलो बनेको छ। राजनीतिप्रति मानिसहरूको वितृष्णा बढ्नु, अझ अहिलेको अवस्थाप्रति नै मानिसहरू नरमाउनुको कारण पनि राजनीतिमा लागेकाहरूको नैतिकहीन क्रियाकलाप मुख्य कारक हो।
स्थानीय तहमा प्रदेश सरकारको भन्दा धेरै अधिकार प्रदान गरिएको छ। बजेट कार्यान्वयन, नीति निर्माण र गाउँ अनि नगर सञ्चालनको मुख्य तालाचाबी स्थानीय सरकार प्रमुखमै निहित रहेकाले सङ्घीयता कार्यान्वयन पछिको दोस्रो निर्वाचनमै राजनीतिक कर्मीहरूको आकर्षण बढेको हो। र राजनीतिक कर्मीहरू मात्रै होइन, यसपटक त स्थानीय तहमा व्यवसायी, कर्मचारी, ठेकेदारदेखि खेलाडी र चिकित्सक, शिक्षकहरूको पनि लस्कर नै लागेको छ। प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
स्थानीय तहको निर्वाचन आउन अब 15 दिन मात्रै बाँकी छ। 15 दिनमध्ये 13 दिन मात्रै दलका उम्मेदवारहरूले प्रचार प्रसारको कार्यक्रमहरू गर्न सक्छन्। 12 गते मनोनयन दर्ता गर्ने अन्तिम मिति थियो। साँझ 5 बजेसम्मको मिति भए पनि दलहरूको अपर्याप्त तयारीले मनोनयन दर्तामै व्यापक ढिलो भयो। विशेष गरी राजनीतिक दलमा नेपाली काङ्ग्रेस निर्वाचनमा उम्मेदवारी टुङ्ग्याउने सवालमा भद्रगोल अवस्थामा गुज्रने गर्दछ। उम्मेदवारहरूलाई टिकट दिने र लिने कार्यमा नेपाली काङ्ग्रेसमा सम्भवतः झगडा नभएको सायदै ठाउँ नहोला। यति धेरै अप्ठ्यारो नेपाली काङ्ग्रेसमा किन आइपर्यो? नेपाली काङ्ग्रेस किन यति धेरै अस्तव्यस्त बनेको? लडाइँ र कुटाई पनि यही पार्टीमा किन धेरै देखिएको? बाँकी यो रिपोर्टमा।
आफूलाई यो मुलुकको लोकतान्त्रिक र संस्कारी पार्टीको रूपमा परिभाषित गर्ने काङ्ग्रेस स्थानीय तहको चुनावमा सबैभन्दा बढी भद्रगोल देखिएको छ। बीपी र गणेशमानको विरासत बोकेको काङ्ग्रेस चुनावमा पराजित हुने डरले जब गठबन्धनको फेरो समात्न पुग्यो, काङ्ग्रेसभित्रकै एउटा ठुलै खेमाबाट विरोध सुरु भयो। माथिको हाइकमान्डले विगतमा भोगेको चुनावी पराजयलाई स्वीकार्न नसकेर लिने ढिप्पी कसिरहँदा अन्ततः तल्ला तहका कार्यकर्ता जबरजस्ती लादिएको निर्णय मान्न बाध्य भए। नेकपा एमालेलाई साइजमा ल्याउन भए पनि गठबन्धन जोगाउनुपर्छ भनेर लागेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सोमबार त गठबन्धन नै घाँडो भयो। मनोनयन दर्ताको समय घर्किनै लाग्दासम्म उम्मेद्वार टुङ्ग्याउन नसकेका देउवाले अन्ततः मध्य दिउँसो हतार हतारमा उम्मेद्वार तोके। परम्परागत शैली र व्यक्तिवादी हैकमले चलेको काङ्ग्रेसभित्र असन्तुष्ट रहेको ठुलै खेमाले स्थानीय तहको चुनावमा पार्टी अदल बदल गरे। पार्टी सभापति तथा प्रधानमन्त्री समेत रहेका देउवाको गृह जिल्लामा एउटा खेमाले विद्रोह सुरु गर्यो। देउवाको गृह जिल्लामा काङ्ग्रेसको विद्रोह खासै नौलो चाहिँ होइन। सभापतिकै गृह जिल्लामा नेताहरू सामूहिक विद्रोहमा उत्रिएपछि शीर्षस्थ नेतृत्व नै दबावमा परेको छ। विद्रोहको नेतृत्व गरेको भन्दै देउवाले डडेलधुराका निवर्तमान काङ्ग्रेस सभापति कर्णबहादुर मल्लमाथि कारबाहीको डन्डा नै चलाए। उनलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाइएको छ। डडेलधुरामा यसअघिको स्थानीय तहको चुनावमा पनि देउवासँग असन्तुष्ट पक्षले एमालेलाई सघाएको थियो। सधैँ चुनावका समयमा देखिने काङ्ग्रेसभित्रको यो भद्रगोल फेरि सतहमा आएको छ। गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाललाई चितवनमा देउवाले काँध हालेपछि भरतपुरमा काङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेल स्वतन्त्र उम्मेदवारी दिएर बसेका छन्। स्थानीय नेतृत्वको इच्छा विपरीत सभापति देउवाले भरतपुरमा हस्तक्षेप गरेपछि जिल्लाभित्र असन्तुष्टि चुलिएको हो। आन्दोलन, हुलहुज्जत र गुण्डागर्दी पटक्कै मान्दैनौँ भन्ने काङ्ग्रेसको असली रूप चुनावमा छर्लङ्गै देखियो। पार्टीलाई विधि र विधानमा लिएर हिँड्नुपर्नेमा भटाभट कार्यकर्ताबाट उम्मेद्वार कुटिँदा समेत नेतृत्व रमिते बनेर बसेको छ। नेतृत्वले पार्टीभित्रको घरायसी झगडा मिलाउन नसक्दा काङ्ग्रेसका कतिपय आकांक्षी र दावेदार यति बेला शरीरभरि चोट लिएर हिँडेका छन्। चुनावमा सके मागेर, नभए खोसेर, त्यो पनि नभए कुटेरै भए पनि टिकट चाहिँ हात पार्ने काङ्ग्रेसभित्र एक खालको तब्का नै देखियो। लोकतन्त्रमा प्रतिस्पर्धाबाट आउनु त सामान्य कुरा हो, तर टिकटकै लागि मान्छे कुट्न चाहिँ निर्लज्जा हो। संस्कारी पार्टीको यो हदसम्मको लाचारीपनले लाज पनि लजाउने अवस्था चाहिँ नआओस्। टिकटमै लुछाचुँडी गरेर आफै मारामार गरेर भोलि चुनाव जिति नै हाले पनि यिनीहरूले गर्छन् चाहिँ के होला र?
नेपाली काङ्ग्रेस मुलुकको जेठो दल हो। यसकारण जेठो हुनुको नाताले जिम्मेवारीको भारी पनि जेठोले झैँ बोक्नुपर्ने हो। तर सबैभन्दा धेरै कुटाकुटको स्थिति यही पार्टीमा देखिनु चाहिँ विडम्बना हो। उम्मेदवार बन्न नपाएको झोकमा, आफ्नो उम्मेदवारी अरूले उम्काइदेला कि भन्ने झोकमा आफ्नै सहकर्मी प्रतिस्पर्धीमाथि जाई लाग्ने प्रवृत्ति राजनीतिक होइन। यस्ता गलत संस्कारले भोलिका दिनमा पनि नेता कार्यकर्ताहरूलाई गलत सिकाइ हुन सक्दछ। सौहार्दपूर्ण वातावरणमा दलहरूले निर्वाचनमा सहभागिता जनाउन जरुरी छ। हवस् त आजलाई समय चक्र यति नै दर्शकवृन्द, बिदा दिनुहोस्, नमस्कार।